आजको टपिक हो law of lever. Law of लिभरको बारेमा अहिले पढ्छौँ हामी। त्यसमा के छ भने the equation effort into effort distance is equals to load into load distance. ठिक छ, इफोर्ट के हो, इफोर्ट डिस्टेन्स के हो, लोड के हो, लोड डिस्टेन्स के हो, म बताइसकेको छु पहिलाको भिडियोमा। यहाँ effort into effort distance is equals to load into load distance is known as the law of lever अथवा प्रिन्सिपल अफ लिभर। प्रिन्सिपल अफ लिभरले के भन्छ, effort into effort distance is equals to हुनुपर्छ लोड इन्टु लोड डिस्टेन्ससँग। यहाँ तल पनि त्यही इक्वेसन छ। यसलाई ब्यालेन्स अफ फोर्स भन्न सकिन्छ अथवा लिभर इन the equilibrium छ भन्ने कुरा यसले देखाउँछ। The product of effort and its distance from the fulcrum must equal to the product of the load and its distance from the fulcrum. This balance ensure that lever is in the equilibrium. यो तलको कुरा भन्दा पनि ल अफ लिभर भनेको effort into effort distance is equals to load into load distance तपाईँलाई थाहा हुनुपर्छ र त्यसैसँग जोडेर कहिलेकाहीँ न्युमेरिकल पनि सोध्ने गर्छ। यो चारवटा मध्ये तीनवटा चिज दिएको हुन्छ, त्यसमध्ये कुनै एउटा पत्ता लगाउन भन्ने बेला तपाईँले यो इक्वेसनलाई पुट आउट गरेर त्यो भ्यालु पत्ता लगाउनु होला। नेक्स्ट हो मेकेनिकल एडभान्टेज। मेकेनिकल एडभान्टेज के हो त्यो बुझ्नको लागि हामी के बुझ्छौँ भने less effort is required to lift the heavy load by using lever. हामी जहिले पनि लेस इफोर्ट युज गरेर हेभी लोड उठाउन चाहन्छौँ, त्यही भएर त हामी सिम्पल मेसिन युज गर्छौँ। त मेकानिकल एडभान्टेज अफ कुनै मसिनको के हो भन्ने कुराले के दर्शाउँछ भन्ने कुरा अब हेर्छौँ। जस्तै कि मेकानिकल एडभान्टेजको पहिला हामी के भन्छौँ, यसको डिफिनेसन हेर्छौँ। The ratio of load to the effort, load to the इफोर्टको रेसियोलाई हामी के भन्छौँ, मेकानिकल एडभान्टेज। जस्तै mechanical advantage equals to load by effort. The ratio of load by effort is called mechanical advantage. The mechanical advantage is the ratio of two similar physical quantity. Similar physical quantity भन्नुको यो पनि के हो, फोर्स हो, यो पनि एउटा फोर्स हो, दुईटैको युनिट न्युटन हो, so it has no unit. यससँग त्यही भएर युनिट हुँदैन, किनभने यो पनि न्युटन हो, यो पनि न्युटन हो, त्यही भएर यो न्युटन न्युटन कटेर जान्छ र यसको कुनै पनि युनिट बन्दैन। मेकानिकल एडभान्टेजसँग कुनै पनि युनिट हुँदैन। The mechanical advantage is calculated to give the number of times to which the applied effort is multiplied while lifting the load. The mechanical advantage किन क्यालकुलेट गरिन्छ कुनै पनि मसिनको भने कि त्यो मसिनले हामीले लागेको फोर्सलाई कति टाइम्स बढाउँछ, त्यसैलाई मेकानिकल एडभान्टेज भनिन्छ। जस्तै हामी देखाउँछौँ पनि, फर इक्जाम्पल यहाँ के भन्न खोजिरहेछ भने if a person requires 150 newtons of effort to lift 600 newton load by using a lever, then the mechanical advantage of the lever is, formula थाहा छ, ma equals to L by E, 600 by 150 is equals to 4. यहाँ 4 ले के दर्शाइरहेछ भने the mechanical advantage of any simple machine is 4, which means that machine can lift load which is 4 times heavier than the applied effort. यानि त्यो कुनै पनि मसिनको मेकानिकल एडभान्टेज 4 छ भने त्यति बेला हामी के बुझ्नुपर्छ, यो मसिनले हामीले जति फोर्स लाउँछौँ नि त्यसलाई 4 गुणा बनाएर इफोर्टलाई इन्क्रिज गरिदिन्छ, अथवा हामी 4 गुणा बढी भारी वस्तुलाई उठाउन सक्छौँ। मतलब 150 न्युटन बलले हामी 600 न्युटनको लोडलाई उठाउन सक्छौँ। यो मेकानिकल एडभान्टेजले बताउँछ। तपाईँले सिम्पली कुनै पनि मसिनको मेकानिकल एडभान्टेज 2 छ भन्नुको अर्थ तपाईँले के बुझ्नुपर्छ, यसले 400 लोडलाई लिफ्ट गर्न सक्छ, किनभने यसको मेकानिकल एडभान्टेज 2 छ। त्यस्तै mechanical advantage the ratio of two force, so it is affected by the friction. Friction के हो, घर्षण, यो पहिला पढ्नुभयो छैन, पढ्नुभयो होला, पढ्नुभयो छैन भने र थाहा छैन भने कमेन्ट गर्नु, म तपाईँले यसको बारेमा बताउँछु। The mechanical advantage generally के हो, the ratio of the two forces हो। त फोर्सलाई जहिले पनि फ्रिक्सनले असर गर्छ, त्यही भएर frictional force reduce the mechanical advantage of the lever. If the mechanical advantage of a machine is less than 1, then such machine multiplies the applied effort. But if the mechanical advantage of machine is less than 1, then the more effort required to lift the load. Generally त्यो हुँदैन, या हामी लागेको मसिन युज गर्छौँ र मसिनले लिफ्ट गर्नुभन्दा पनि धेरै इफोर्ट लाउने त कुनै अर्थै भएन मसिन लाउने। हामी त चाहन्छौँ थोरै इफोर्टमा बढी काम होस्, कहिले पनि चाहँदैनौँ धेरै इफोर्टमा कम काम होस् त चाहँदै चाहँदैनौँ। तर यो बुझ्नको लागि कुनै पनि मेकानिकल मसिनको मेकानिकल एडभान्टेज एकभन्दा वानभन्दा बढी छ भने त्यसले तपाईँको इफोर्टलाई मल्टिप्लाई गर्छ। तर कुनै मेकानिकल एडभान्टेजको कुनै पनि मसिनको मेकानिकल एडभान्टेज लेस देन 1 छ भने त्यसले तपाईँको इफोर्टलाई घटाइदिन्छ। जस्तै कि भेरी सिम्पल म्याथमेटिक्स हो। कुनै पनि मेसिनको मेकानिकल एडभान्टेज मानौँ 1 भन्दा बढी मतलब 1.2 छ भने तपाईँले 2 न्युटन फोर्स लाउनु भएको छ भने 1.2 टाइम्स 2 हुन्छ, यानि 2.4 बनाइदियो तपाईँको इफोर्टलाई। तर यही तपाईँको यदि मेकानिकल एडभान्टेज अफ कुनै मसिनको 0.9 एकभन्दा कम भयो र इफोर्ट यदि तपाईँ 2 न्युटन लाउनु भएको छ भने त्यति बेला 0.9 इन्टु 2 तपाईँको इफोर्टलाई 1.8 बनाइदियो, मतलब घटाइदियो। त्यही भएर कुनै पनि मसिनको मेकानिकल एडभान्टेज 1 भन्दा बढी छ भने त्यसले तपाईँको फोर्सलाई बढाइदिन्छ, तर 1 भन्दा कम छ भने त्यो घटाइदिन्छ, किनभने टाइम्सको कामै त्यही हो। अब कुरा आउँछ भेलोसिटी रेसियोको। त भेलोसिटी रेसियो के हो? Both load and effort cover certain distance when the load is lifted by using a lever. Load र इफोर्ट दुईटैले केही डिस्टेन्स कभर गरेको हुन्छ। जस्तै कि एउटा क्र्यू बारमा हामी हेर्ने नै गरेछौँ, यस्तो बिचमा फलक्रम छ भने यता इफोर्ट लगाइरहेछौँ, यता कुनै लोड राखेको छ भने यहाँदेखि यहाँको दूरीलाई हामी के भन्छौँ? इफोर्ट डिस्टेन्स, र उताको दूरीलाई के भन्छौँ हामी? लोड डिस्टेन्स। यो भयो एलडी। कुनै कुनै डिस्टेन्स कभर गरेको हुन्छ। The distance cover by load and effort are not equal in simple machine. Generally equal हुँदैन पनि, इक्वल राख्नु पनि हुँदैन, इक्वल राखेपछि त कामै हुँदैन। त when the heavy load is lifted by using less effort, यदि हामी हेभी लोड उठाउनु छ कम इफोर्टमा, then the effort covers more distance. तपाईँले इफोर्ट डिस्टेन्सलाई, यो डिस्टेन्सलाई के गर्नुहुन्छ, यो इफोर्ट डिस्टेन्सलाई बढाउनु पर्छ, इफोर्ट डिस्टेन्सलाई बढाउनु पर्छ than the distance cover by the load. लोडले कभरको डिस्टेन्स भन्दा इफोर्ट डिस्टेन्सलाई इन्क्रिज गर्नुपर्छ, बल्ल तपाईँको के हुन्छ, velocity of effort is more than the velocity of the load. अनि मात्र कुनै पनि मसिनले अथवा कुनै पनि चिजले इजिली त्यो चिजलाई उठाउन सक्छ। The ratio of velocity of effort to the velocity of load is called the velocity ratio. So what is velocity ratio? The ratio of velocity of effort to the velocity of load is called velocity ratio. Velocity ratio is equals to distance traveled by effort by time अथवा distance traveled by load by time. यो velocity of effort by velocity of load time दुइटैमा आउँछ, तर यहाँ टाइम टाइम कटेर जान्छ अनि के बच्छ, the distance travel by effort by distance travel by load. यसैलाई के भन्छ, effort distance by load distance. त यो तपाईँको velocity ratio is equals to effort distance by load distance. Mechanical advantage equals to load by effort हुन्छ, तर भेलोसिटी रेसियो इक्वल्स टु के हुन्छ, effort distance by load distance. अब यहाँ एउटा के चिज तपाईँ नोट गर्नुपर्छ भने the velocity ratio of a simple machine is not affected by friction. एउटा कुरा चाहिँ याद राख्नु, मेकानिकल एडभान्टेजलाई असर गर्छ फ्रिक्सनले। किन? किनभने त्यो रेसियो अफ दुईटा फोर्सको हो, तर भेलोसिटी रेसियोलाई असर गर्दैन, भेलोसिटी रेसियोलाई असर गर्दैन फ्रिक्सनले, किनभने यो त रेसियो अफ दुईटा डिस्टेन्सको हो। डिस्टेन्सको युनिटलाई के अरे फ्रिक्सनले असर गर्दैन, तर फोर्सको युनिटलाई, फिजिकल क्वान्टिटीलाई के गर्छ, त्यसले फ्रिक्सनले असर गर्छ, फोर्स इनर्जीको चिजलाई। त्यही भएर velocity ratio of simple machine is not affected by friction, किनभने यो दुईवटा डिस्टेन्सको रेसियो हो। तर mechanical advantage affected by the friction, जबकि मेकानिकल एडभान्टेजलाई असर गर्छ फ्रिक्सनले, किनभने यो रेसियो अफ दुईवटा फोर्सको रेसियो हो। So the mechanical advantage is always less than the velocity ratio. यसमा दुई तिनवटा कुरा सिक्नुभयो तपाईँले। एक त पहिला कुरा यो कि मेकानिकल एडभान्टेजलाई फ्रिक्सनले असर गर्छ र भेलोसिटी रेसियोलाई गर्दैन। किनभने mechanical advantage ratio of force हो, दुईटा रेसियो फोर्सको रेसियो हो, तर भेलोसिटी रेसियो के को हो, डिस्टेन्सको, लेन्थको, र डिस्टेन्सलाई फ्रिक्सनले केही असर गर्दैन। दोस्रो कुरा, मेकानिकल एडभान्टेज जहिले पनि के हुन्छ, भेलोसिटी रेसियोभन्दा कम हुन्छ, त्यसको पनि सेम एन्सर छ, किनभने मेकानिकल एडभान्टेजलाई फ्रिक्सनले असर गरिरहेछ र भेलोसिटी रेसियोलाई गर्दैन। त्यही भएर भेलोसिटी रेसियो के हुन्छ, मेकानिकल एडभान्टेजभन्दा धेरै हुन्छ अथवा ठुलो हुन्छ।